आज लोकतन्त्र राजा फालेको दिन हर्षोल्लासका साथ देशभरि मनाइयो। नयाँ शिक्षा मन्त्री रघुजी पन्तको शपथ ग्रहण। प्रधानमन्त्री केपी ओलीसँग चिडिँदै कंग्रेस एमालेको सम्बन्धमा दरार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको बैंकक भ्रमणकै कारण ढल्छ त ओली नेतृत्वको सरकार, यसबारेमा पुरै जानकारी। सरकार धेरै समय नटिक्ने निष्कर्षमा माओवादी, शेरबहादुर देउवा पर्खिँदै प्रचण्ड। माओवादीका अध्यक्ष प्रचण्डको ब्रिफिङ। नयाँ सत्ता समीकरणको परिपक्व आधार बन्दैछ। शेरबहादुर देउवाजी फर्किएपछि थप कुरा हुन्छ। नेकपा एमालेका नेता महेश बस्नेतको दावी। 20 करोडको डिल गरेको प्रमाण भेटिएपछि ऊर्जा राज्यमन्त्री बर्खास्त गरियो। कश्मीरमा मारिएका सुदीपको शव रूपन्देही ल्याइयो। बाकसमा सुदीप, शोकमा आफन्त। जम्मू कश्मीरमा हत्या गरिएका सुदीपको त्रिवेणीमा अन्त्येष्टि गरिने। एमसीसी बन्द गर्ने डचको घोषणा। नेपालले पाउने 50 करोड डलर के होला, यसबारेमा पुरै जानकारी। एमसीसी परियोजना बन्द गर्ने अमेरिकाको निर्णयले नेपालमा ठूलो हंगामा। प्रधानमन्त्री केपी ओलीले न्यायाधीशसँग सल्लाह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल पठाएको चर्चा। एमसीसी खारेजीले उब्जाएका प्रश्न जवाब दिनेको आजकै समाचारमा हेर्नुहोस्। सर्वोच्च अदालतबाट पुनरावलोकनको मुद्दा फिर्ता लिँदै पूर्व मन्त्री दीपक मनाङ्गे उपस्थित भए इजलासमा। एमालेको युथ सेलिब्रेसन, वक्तामा 16 देखि 40 वर्ष उमेर समूहको समावेशी सूची। 23औं दिनमा शिक्षक आन्दोलन, नाराबाजी छोडेर रक्तदान गरे। नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाको निवासमा चियापान। पूर्व पदाधिकारीहरूकै छुट्टै समूह बनाउने तयारी। पाकिस्तानी नागरिकहरूलाई 48 घण्टाभित्र भारत छाड्न निर्देशन। सिन्धु जल सम्झौता खारेज, भारतले लियो ठूलो एक्सन। संसद अधिवेशनको पहिलो दिन प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने। अवस्था बदलिन नसक्दा लोकतन्त्रमा असन्तुष्टि छ, यसको विकल्प अतिवाद हुनै सक्दैन भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। जनमत र नागरिक उन्मुक्ति पार्टीबीच वैशाख 17 गते एकता गर्ने तयारी। एमालेको युथ सेलिब्रेसन कार्यक्रम, सेल्फी खिच्न व्यस्त नेता कार्यकर्ता। मन्त्रालयले हटाएन बर्खास्तमा परेका ऊर्जा राज्यमन्त्री तामाङको नाम। प्रहरीका 311 जना इन्सपेक्टरहरूको सरुवा। नेता सीके राउतको सम्बन्ध विच्छेद मुद्दामा अदालतले मिलापत्र पठायो। स्वास्थ्य मन्त्रालय घेर्न पुगेका चिकित्सकहरूलाई प्रहरीले रोक्यो। प्रहरी र चिकित्सकबीच धकेला धकेल। माओवादीको जागरण अभियान 2 महिनापछि वैशाख 17मा कञ्चनपुर पुगेर टुङ्ग्याइँदै माओवादीका अध्यक्ष प्रचण्डको ब्रिफिङ। प्रतिगामीलाई पराजित गरियो। शिक्षक र कर्मचारीको पक्षमा संसदमा सक्रिय भूमिका खेल्ने। काठमाडौँका 9 वृत्तमा प्रहरी इन्चार्ज हेरफेर। थानकोटमा गिरी, बानेश्वरमा खतिवडा। आवासीय चिकित्सक पनि सडकमा, रोक्ने प्रयासमा प्रहरी। सरकारका निजी तथा कार्यक्रम र बजेटलाई जनमुखी बनाउन दबाब दिने नेकपा माओवादी केन्द्रको निर्णय। कश्मीर घटनाबारेमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको आक्रोश। आतंककारीले कल्पना गरे भन्दा कडा सजाय हुन्छ। वैकल्पिक वित्त परिचालनका नाममा राज्यलाई थप भार बढाउँदै सरकार। 121 डीएसपीको सरुवा, को कहाँ, यसबारेमा पुरै जानकारी। विपक्षी मोर्चालाई कसिलो बनाउने नेकपा माओवादी केन्द्रको रणनीति। शुक्रबारसम्म तातो हावा चल्ने, कसरी सुरक्षित हुने, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। लगातार चौथो कारोबारका दिन घट्यो सेयर बजार। देखिने गरी संसदमा प्रस्तुत हुन सांसदहरूलाई माओवादीका अध्यक्ष प्रचण्डको निर्देशन। लोकतन्त्रलाई षड्यन्त्र मार्फत दलतन्त्रमा परिणत गरियो भन्दै प्रभु शाहको आक्रोश। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जेलेन्स्कीमाथि लगाए शान्ति सम्झौता बिथोल्न खोजेको आरोप। बढ्यो सुनचाँदीको मूल्य, आज कतिमा किनबेच हुँदैछ, यसबारेमा पुरै जानकारी। तीन प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना, मौसम सम्बन्धी पुरै जानकारी। सिद्धान्त लोहनीलाई क्यानले 5 लाख सहयोग गर्ने। निजी मेडिकल कलेजले आवासीय डाक्टरलाई मासिक 48,700 रुपैयाँ दिन्न भन्न मिल्दैन भन्दै स्वास्थ्य मन्त्रीको आक्रोश। काठमाडौँको ढुङ्गे अड्डामा गुडिरहेको बसमा आग लागि। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। आज देशभर लोकतन्त्र दिवस हर्षोल्लासका साथ मनाइएको प्रसङ्गबाट। आज देशभर 19औं लोकतन्त्र दिवस प्रजातान्त्रिक तथा लोकतान्त्रिक सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण लगायतका विभिन्न कार्यक्रम गरी मनाइएको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विक्रमसम्म 2059 जेठ 8मा विघटित संसदको पुनर्स्थापना गरी आफू देशको कार्यकारी प्रमुखबाट हटेको तथा निरङ्कुशता पराजय भएको विक्रमसम्म 2063 वैशाख 11को स्मरण गर्दै लोकतन्त्र दिवस मनाइने गरिएको छ। त्यस दिन पूर्व राजा शाहको घोषणामा भनिएको थियो, राज्य शक्तिको स्रोत नेपाली जनता नै भएको र नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको तथ्यलाई हृदयङ्गम गर्दै वर्तमान जनआन्दोलन मार्फत अभिव्यक्त भएको जनभावना अनुरूप प्रतिनिधि सभालाई पुनर्स्थापित गरिएको छ। निरङ्कुशताको विरोधमा आन्दोलनरत 7 राजनैतिक दल र तत्कालीन विद्रोह नेपाल कम्युनिस्ट पार्टी माओवादी सहितको सहभागितामा भएको जनआन्दोलनको बलमा उक्त घोषणा मार्फत विक्रम सम्वत 2063 वैशाख 15 गते प्रतिनिधि सभाको बैठक आह्वान गरिएको थियो। जनआन्दोलनका बलमा स्थापना भएको लोकतन्त्रपछि भएका दुईवटा संविधान सभाको निर्वाचनद्वारा गठित संविधान सभाबाट विक्रम सम्वत 2072 साल असोज 3 गते जारी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले नेपाललाई संघीयतामा प्रवेश गराएको हो। सोही बमोजिम संघ प्रदेश र स्थानीय तहको दुई पटक निर्वाचन भई अहिले मुलुकी संघीयताको अभ्यासमा रहेको छ। विशेष गरी आज देशभर लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाइएको छ। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनलाई आज अपराह्न राष्ट्रपति रामचन्द्र पौडेलको शीतल निवासमा शपथ ग्रहण गराउने कार्यक्रममा बोलाइएको थियो। एमाले सांसद विद्या भट्टराईले मन्त्री पदबाट राजीनामा दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले एमालेकै पन्तलाई शिक्षा मन्त्री पदमा नियुक्त गरेका हुन्। पद तथा गोपनीयताको शपथ ग्रहणपछि पन्तले आजै कार्यभार सम्हाल्दैछन्। पन्तसँग यसअघि श्रम मन्त्री बनेको अनुभव छ। पन्तले अहिले शिक्षा मन्त्रीको जिम्मेवारी पाउँदा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम भने बर्खास्त भएका छन्। गत असार 31 गते बनेको केपी ओली नेतृत्वको सरकार 10 महिनापछि बुधबार पुनर्गठन भएको थियो। यद्यपि शिक्षा मन्त्री रघुजी पन्तले शपथ ग्रहण गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा बैंकक भ्रमणमा गएसँगै नेपालको राजनीति तरङ्गित भएको छ। उनको भ्रमणलाई कतिपयले सरकार परिवर्तन हुने कडीका रूपमा अर्थ्याउन थालेका छन्। प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेबीच सहकार्य रहन्जेलसम्ममा वर्तमान सरकारको स्थायित्वमा कुनै पनि खतरा देखिँदैन। यद्यपि कंग्रेस सभापति देउबाको बैंकक भ्रमणलाई कतिपयले राजनीतिक उद्देश्यसँग जोडेर व्याख्या गरिरहेका छन्। त्यसो त पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा स्वास्थ्य परीक्षणका लागि बैंकक गएको बताइएको छ। 2070देखि आफ्ना आँखा र पेटको उपचार सिंगापुरमा गराउँदै आएका उनी फलअपका लागि भने बैंकक गएका हुन्। यसअघि 2080 जेठ 30 गते उनी फलअपका लागि सिंगापुर नै गएका थिए। झण्डै 2 वर्षपछि देउबा फलअपकै लागि सिंगापुर नभएर बैंकक जानु आफैमा अनौठो भएको छ। देउबा वैशाख 7 गते बैंकक प्रस्थान गरेका हुन्। सभापति देउबाका सचिवालयका सदस्यहरूले सिंगापुरमा उपचार गरेका डाक्टर यतिखेर बैंककमा भएका कारण फलअपका लागि बैंकक जानु परेको बताउँदै आएका छन्। यही विषयलाई कतिपयले आशंकाका रूपमा हेरेका छन्। बैंककमा उनले अन्तर्राष्ट्रिय समुदायका विभिन्न शक्ति केन्द्रहरूसँग छलफलका लागि देउबा गएको उनीहरूको आकलन छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै यसबारेमा प्रतिक्रिया दिएपछि देउबाको बैंकक भ्रमणबारेमा अझ झन चासो बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सभापति देउबा उपचारका लागि बैंकक जानुलाई पनि सत्तासँग जोडेर हेरिएकोमा असन्तुष्टि जनाएका थिए। नेकपा एमाले भित्रैका केही नेताहरूले समेत अहिले शेरबहादुर देउबाको बैंककमा केही नेताहरूसँग भेटवार्ता हुन सक्ने बताइसकेका छन्। प्रधानमन्त्री ओलीले अबको 15 महिनापछि आफूले कंग्रेस सभापति देउबालाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने पनि बताएका थिए। त्यसो त कंग्रेसकै कतिपय नेता वर्तमान सरकारप्रति असन्तुष्ट देखिएका छन्। महामन्त्री दुवा गगन थापा, विश्वप्रकाश शर्मा, इतर पक्षका नेता डाक्टर शेखर कोइराला लगायतले सार्वजनिक रूपमै सरकारको आलोचना गरेका छन्। एमाले वैशाख 1 गते सचिवालय बैठक बोलाएर त्यसको बारेमा समीक्षा मात्र गरेन। वैशाख 2 गते प्रधानमन्त्री ओली र सभापति देउबाबीच छलफल पनि भएको थियो। अहिले प्रधानमन्त्री केपी ओलीसँग नेपाली कंग्रेस चिडिँदै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसको अविश्वास बढ्दै गएको छ। प्रधानमन्त्रीका पछिल्ला कार्यशैलीलाई लिएर कंग्रेस थप चिडिएको छ। प्रधानमन्त्रीकै कारण गभर्नर नियुक्त हुन नसकेको र शिक्षक आन्दोलन लम्बिएको बुझाइ कंग्रेसको छ। यही बीचमा प्रधानमन्त्री ओलीले बुधबार ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई हटाएपछि कंग्रेस झन चिडिएको छ। प्रधानमन्त्रीको कार्यशैलीप्रति कंग्रेस असन्तुष्ट रहेको उपसभापति पूर्णबहादुर खड्काको मंगलबारको अभिव्यक्तिले पनि संकेत गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउबा बैंककबाट फर्किएपछि अर्को तरिकाले अघि बढ्ने खड्काले बताएका छन्। उनले भने, सभापति फर्किएपछि हामी अर्को तरिकाले बढ्नेछौँ। अर्को तरिका कस्तो हुने भन्ने विषयमा उनले केही पनि खुलाएका छैनन्। र दर्शक महानुभावहरू, अहिले कंग्रेसभित्र नेकपा एमालेको विरोध गर्ने नेताहरूको संख्या बढ्दै गएको छ। ओली नेतृत्वको सरकारको चारैतिरबाट अहिले चर्को विरोध भइरहेको छ। त्यसकारण कंग्रेसका केही नेताहरूले कंग्रेसले सत्ता परिवर्तन गर्न सक्ने पनि बताइरहेका छन्। यद्यपि यसबारेमा आधिकारिक रूपमा कंग्रेसका सभापति शेरबहादुर देउबाले भने बोलिसकेका छैनन्। यद्यपि बैंककमा नेताहरूसँग भेटवार्ता गर्न सक्ने आकलन भने गरिएको छ। केपी ओलीको सरकार ढल्न सक्ने नेकपा माओवादी केन्द्रका नेताहरूले भने आकलन गरिरहेका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अब सरकार धेरै समय नटिक्ने निष्कर्ष निकालेको छ। आज सिंहदरबारमा बसेको संसदीय दलको बैठकले अब केपी ओली नेतृत्वको सरकार धेरै समय नटिक्ने निष्कर्ष निकालेको हो। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको कंग्रेस एमाले सरकार पूर्ण रूपमा असफल भएको बताएको एक सांसदले बताए। यस्तो अवस्थामा सरकार तलमाथि भएको खण्डमा के गर्ने भन्ने बारेमा प्रचण्डले भने स्पष्ट जवाब नदिएको ती नेताको भनाइ थियो। यद्यपि यसबारेमा पार्टीभित्र थप आवश्यक छलफल भइरहेको पनि उनको भनाइ थियो। ती नेताका अनुसार सरकार ढलिहाले अहिले सरकारमा जाने वा नजाने भन्ने बारेमा प्रचण्डले स्पष्ट बताएनन्। हामीलाई जनताले सरकारमा नजानु भनेको छ, हामीले पनि जाँदैनौँ नै भनेका छौँ, तर यस्तो परिस्थिति आयो जसले गडबडी मात्र गरेर बेचे खुचेको सारा व्यवस्थालाई अन्त्य गर्ने बाटोमा जान्छन् कि भन्ने एउटा संशय छ। प्रचण्डको भनाइ उद्धृत गर्दै ती सांसदले भने, वर्तमान सरकार ढल्छ या ढल्दैन भन्ने अहिले नै टुङ्गो त लागेको छैन, तर धेरै जाला जस्तो देखिँदैन। ढल्यो भने हामीले बाहिर बसेर समर्थन गर्ने हो या सरकारमै सहभागी हुने हो, त्यसमा छलफल आवश्यक छ। यदि सरकारमा जानुपर्ने बाध्यता आइलागेमा बाहिरै बसेर समर्थन गर्ने कि सरकारमै सहभागी हुने भन्ने बारेमा पार्टीभित्र एकमत हुनुपर्ने आवश्यक रहेको प्रचण्डले बैठकमा ब्रिफिङ गरेका छन्। सरकारमा बाहिर बसेर समर्थन गर्दा सहयात्री दलले नमान्ने, सरकारमै सहभागी भई जनतासँग गरेको प्रतिबद्धतामाथि ठेस लाग्ने भएकाले उनीमा दुविधा देखिएको एक अर्का सांसदले बताएका छन्। ती सांसदका अनुसार नयाँ समीकरणका विषयमा कंग्रेस सभापति शेरबहादुर देउबा थाइल्याण्डबाट फर्किएपछि उनीसँग छलफल गर्ने पनि प्रचण्डले बताएका छन्। उनले अबको प्रधानमन्त्री शेरबहादुर देउबा नै हुने संकेत पनि गरेका छन्। वेटिङ प्रधानमन्त्री देउबा बाहिर हुनुहुन्छ, उहाँ आएपछि छलफल हुनेछ। प्रचण्डको भनाइ उद्धृत गर्दै एक नेताले भने, अहिले देउबा उपचारका लागि थाइल्याण्डमा छन्। उनी उपचारका लागि थाइल्याण्ड गएको भनी पनि कतिपयले राजनैतिक रूपमा समेत हेरिरहेको बेलामा प्रचण्डले पनि बैठकमा यस्तो बताएका हुन्। शेरबहादुर देउबा नेपाल फर्किए लगत्तै नयाँ सत्ता समीकरण बारेमा छलफल हुने माओवादीका अध्यक्ष प्रचण्डले बताएका छन्। शेरबहादुर देउबा बैंकक भ्रमण जानुअघि सामान्य कुराकानी भएको थियो। अब उहाँ आएपछि सत्ता समीकरणको बारेमा सिधै निर्णय हुनेछ। प्रचण्डले ब्रिफिङ गर्दै भने, नयाँ समीकरणको परिपक्व आधार बन्दैछ, देउबाजी फर्किएपछि थप कुरा हुन्छ भन्दै प्रचण्डले दावी गरेका छन्। सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र लागि परेको छ। प्रचण्डले पनि यसबारेमा ग्रीन सिग्नल देखाएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले ऊर्जा राज्यमन्त्रीबाट बर्खास्त गरिएका पूर्णबहादुर तामाङमाथि गम्भीर आरोप लगाएका छन्। तामाङले राष्ट्र बैंकको गभर्नर नियुक्तिका लागि 20 करोडको डिल गरेको प्रमाण फेला परेको उनको दावी छ। फेसबुकमा स्ट्याटस लेख्दै बस्नेतले सो दावी गरेका हुन्। विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसँग मिलेर अर्बौंको ठेक्कामा मिलेमतो र अनियमितता गरेको आरोप पनि बस्नेतले लगाएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतको स्ट्याटस यस प्रकार छ। ठेकेदार कान्छाराम उर्फ पूर्णबहादुर, जसको नाममा 20 करोड भन्दा बढी योजना कालो सूचीमा छ, सारा ठेक्का सेटिङमा पार्छ र काम चोरेर अलपत्र गर्छ। ऊर्जा राज्यमन्त्री भएको आडमा कुलमान जोगाएको नाटक गर्दै कुलमानसँग मिलेर अर्बौंको ठेक्का पट्टामा मिलेमतो र अनियमितता गर्छ। अझै खतरनाक कुरा त राष्ट्र बैठकको गभर्नर नियुक्तिका लागि 20 करोड डिल गरेको प्रमाण फेला परेपछि प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुभयो। तर जो चोर उसैको ठुलो स्वर भने झैँ अचेल कान्छाराम मिडियामा प्रधानमन्त्री विरुद्ध राजनीतिक आडमा पद फुस्केपछि अनावश्यक आरोप लगाएर नौटंकी गरिरहेको छ। याद गरेस्, एमाले पंक्तिको हातमा पनि दही जमेर बसेको छैन। अब समय आयो, भ्रष्ट र बेइमानहरूको पर्दाफास गरौँ। इमान्दार नेतृत्व र युवा पुनर्निर्माणका लागि प्रधानमन्त्रीज्यूले चालेको कदमसँगै उभियौँ, साथ दिउँ, परिआए ज्यान दिउँ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। भारतको जम्मू कश्मीरमा घुम्ने क्रममा आतंकवादी हमलामा मारिएका बुटवलका सुदीप न्यौपानेको शव नेपाल ल्याइएको छ। मंगलबार दिउँसो बन्दुकधारी आतंकवादीले गोली हानेर हत्या गरेका सुदीपको शव भारतको नयाँ दिल्लीबाट लखनौसम्म हवाई मार्गबाट र त्यहाँबाट बेलैया नाकासम्म सडक मार्ग हुँदै ल्याइएको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। आज बिहान 7 बज्ने लाग्दा सुदीपको डेथ बडी बेलैया नाका आइपुगेको थियो। त्यसपछि भने बुटवल पुर्याइएको छ। प्रहरी उपरीक्षक राठौरले उनकै घर बुटवलमा शव पुर्याएको बताएका छन्। 27 वर्षीय सुदीप आमा रिमकला बहिनी सुषमा र ज्वाइँ युवराज काफ्ले सहित शनिबार बुटवलबाट कश्मीरको मिनी स्विजरल्यान्ड समेत भनिने बैसरण उपत्यकामा हिउँ खेल्ने र घुम्ने उद्देश्यले त्यसतर्फ प्रस्थान गरेका थिए। भारतको जम्मू कश्मीरमा पहलगाममा आतंकवादी हमलामा परेर ज्यान गुमाएका बुटवल 11 कालीनगरका सुदीप न्यौपानेको शव घर ल्याइ पुर्याइएको छ। सुदीपको शव आजै त्रिवेणी घाट लगेर अन्त्येष्टि गरिने पारिवारिक स्रोतले बताएको छ। शव ल्याइ पुर्याउनु अघि नै सुदीपको घरमा आफन्त र छिमेकीको भिडभाड थियो। सुदीप नरहेको खबरले टोलका बासिन्दा र आफन्तजन मंगलबारदेखि नै शोकमा थिए। शव घर ल्याइ पुर्याउँदा आफन्त र छिमेकी भक्कानिए। सुदीपसँगै गएकी आमा रिमा कला बहिनी र ज्वाइँले भागेर ज्यान जोगाउन भनी सफल भएका थिए। अहिले बाकसमा सुदीप छन्, शोकमा आफन्त रहेका छन्।
दर्शक महानुभावहरू, अमेरिकी सरकार अन्तर्गत एलन मस्कको नेतृत्वमा रहेको सरकार दक्षता विभाग इजले विदेशी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बन्द गर्ने भएको छ। यो परियोजना बन्द गर्ने निर्णयले नेपाल लगायतका धेरै देशहरूलाई असर गर्ने भएको छ। साथै यस परियोजना अन्तर्गत कार्यरत 320 जना कर्मचारीको रोजगारी समेत दबावमा पर्ने भएको छ। विश्वभरका विकासशील देशहरूलाई दिँदै आएको अनुदान बन्द गर्ने योजना बनाएको अमेरिकी सरकारले MCC 320 कर्मचारीलाई स्वैच्छिक अवकाश एवं राजीनामाको प्रस्ताव गर्न लागेको पोलिटिको.कमले जनाएको छ। समाचारमा उल्लेख भएअनुसार कर्मचारीहरूलाई पठाएको इमेलमा MCC बन्द गर्न लागेको हो। हामीले डच टिमबाट बुझ्यौं कि चाँडै MCC कार्ययोजनाहरू अथवा कार्यक्रमहरू र सम्बन्धित कर्मचारीहरूको संख्यामा उल्लेखनीय कमी आउनेछ। कार्यवाहक सीईओले इमेलमा लेखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख छ। विकासमा पछि परेका देशहरूमा सुशासन, दिगो आर्थिक विकास र गरिबी न्यूनीकरणमा सहयोग गर्न MCCले अनुदान गर्दै आएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्वाचित भए लगत्तै एलन मस्क र विवेक रामास्वामीले सरकारको दक्षता विभाग डचको नेतृत्व गर्ने घोषणा गरेका थिए। त्यसैगरी नेपालमा के भइरहेको छ त? नेपालमा MCC अन्तर्गत 55 करोड अमेरिकी डलरको अनुदान सहयोग प्राप्त भएको छ। यो अनुदानले लमही बुटवल सडक स्तर उन्नति र 160 केवी डबल सर्किट प्रसारण लाइन निर्माण जस्ता ठूला पूर्वाधार योजनाहरूमा खर्च भइरहेको छ। यदि MCC बन्द भएमा आर्थिक प्रवाह रोकिने, निर्माण ढिलो हुने वा परियोजनाको अधुरो रहने जोखिम बढ्नेछ। अमेरिकाका कट्टर आलोचकहरूले भने यो अमेरिकी सैन्य रणनीतिक अन्तर्गतको परियोजना भनेर आलोचना गर्दै आएका छन्। त्यसैले नेपालमा MCC परियोजना स्वीकार गर्ने कि नगर्ने भनेर लामो समयसम्म विवाद र बहस समेत भएको थियो। 2078 फागुन 15 गते व्याख्यात्मक टिप्पणी सहित संसदबाट MCC सम्झौता अनुमोदन गरिएको थियो। त्यसपछि नेपालमा MCC अन्तर्गतका काम अघि बढ्ने बाटो खुलेको थियो। 400 केवी क्षमताको कुल 315 किलोमिटर लामो प्रसारण लाइन निर्माणका लागि लप्सीफेदी, रातामाटे, हेटौँडा, रातामाटे, दमौली र दमौली बुटवल सबस्टेसन काम हुनेछ। त्यसमध्ये 3वटा 400 केवी GIS सबस्टेसनहरू नवलपरासी पश्चिम, नुवाकोट, तनहुँ निर्माणका लागि करिब 126 मिलियन अमेरिकी डलरको ठेक्का सम्झौता समेत सम्पन्न भइसकेको छ। यसैगरी 18 किलोमिटर लामो बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन खण्डका लागि पनि ठेक्का सम्झौता सम्पन्न भएको छ। रातामाटे सबस्टेसन प्रभावित 270 व्यक्तिका लागि 2 वर्षे जीविकोपार्जन पुनर्स्थापना कार्यक्रम सम्पन्न समेत गरिएको छ। अब MCC परियोजना बन्द भएपछि भने यी सबै परियोजनासँगै अन्य सबै परियोजनाहरू पनि बन्द हुन सक्ने देखिएका छन्। MCC परियोजना बन्द गर्ने अमेरिकाले निर्णय गरेसँगै नेपाललाई पनि ठूलो धक्का लागेको छ। अमेरिकी सहायता परियोजना भनेर नेपाली समाजलाई विभाजित तुल्याएको र विवादका बीचमा नेपालको सार्वभौम संसदबाट 2078 फागुन 10 गते अनुमोदन गरिएको MCC परियोजना पूर्ण कार्यान्वयनमा नआउँदै खारेजीमा परेको हो। जुन MCC सम्झौता र सम्झौतामाथिको 12 बुँदे व्याख्यात्मक घोषणा अनुमोदनका क्रममा प्रतिनिधि सभाका मुलुकका प्रमुख दलका शीर्ष नेताका बीचमा पत्याउनै नसकिने सहकार्य देखिएको थियो। अहिले त्यसको जवाब कसले दिने यसबारेमा भने अन्यल छ। बर्खास्त गरिएका पूर्व मन्त्री कान्छाराम तामाङले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एक आरोप लगाएका छन्। पूर्व मन्त्री तामाङले प्रधानमन्त्री ओलीले राजसभाका सभापति रवि लामिछानेलाई जेल पठाउने योजनामा प्रत्यक्ष संलग्नता रहेको भान आफूलाई परेको बताएका छन्। एक अनलाइन मिडियालाई दिएको अन्तर्वार्तामा तामाङले रवि लामिछानेलाई जेल हाल्न केपी ओलीले न्यायाधीशलाई फोन गरेर दबाब दिएको भन्ने आफूलाई लागेको छ भन्दै आफ्नो धारणा व्यक्त गरेका छन्। उनी भन्छन्, ओलीले न्यायालयलाई आफ्नो हातमा लिए, म रविको पक्षमा होइन, तर उहाँले गलत नगर्दा सरकारले गलत गरेको छ भनेर आरोप लगाउँदा भने म आवाज उठाउँछु। तामाङले आफू बर्खास्त हुनुको पछाडि पनि यसै प्रकारको राजनीतिक चलखेल रहेको संकेत गरेका छन्। उनका अनुसार लामिछाने विरुद्धको मुद्दालाई न्यायिक प्रक्रियाभन्दा बाहिरको शक्तिले प्रभावित गरिरहेको छ। उनले उक्त कदमलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या समेत गरेका छन्। शैक्षिक हडताल गरेर आन्दोलनमा उत्रिएका सरकारी विद्यालयका शिक्षक तथा कर्मचारीहरूले आज सडकमै रक्तदान कार्यक्रम गरेका छन्। उनीहरूले आज बिहान बबरमहल नयाँ बानेश्वर सडक खण्डमा रक्तदान कार्यक्रम गरेका हुन्। यसअघि उनीहरूले शिक्षा ऐन जारी गर्न माग गर्दै सरकार विरुद्ध नाराबाजी गर्ने र सडकमै नाचगान गर्ने गर्दथे। शिक्षक र कर्मचारी मैत्री ऐन जारी माग गर्दै उनीहरू चैत 20 गतेदेखि निरन्तर आन्दोलनमा छन् भने शिक्षक महासंघको अगुवाईमा जारी आन्दोलनका लागि देशभरका शिक्षकहरू काठमाडौँमा भेला भएका छन्। उनीहरूको आन्दोलनले नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यालय भर्ना र पढाइ सुरु हुन सकेको छैन। आजदेखि नै सुरु हुने भनिएको कक्षा 12 को परीक्षा पनि सारेर वैशाख 21 गते पुर्याइएको छ। गत चैतमा भएको यसै परीक्षाको उत्तर पुस्तिका समेत परीक्षण सुरु नहुँदा नतिजा ढिलो प्रकाशित हुने सम्भावना रहेको छ। रक्तदान गरिसकेपछि भने छाता ओढेरै भए पनि शिक्षकहरू फेरि आन्दोलनमा उत्रिएका थिए। अहिलेसम्म सरकारले शिक्षकका माग सम्बोधन गर्न सकेको छैन। सरकारले यसबारेमा चासो नदिएको भन्दै शिक्षकहरूले आक्रोश समेत व्यक्त गरेका छन्।
गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गे राजीव गुरुङले सर्वोच्च अदालतले गरेको फैसला पुनरावलोकनका लागि दिएको निवेदन फिर्ता लिने प्रक्रिया अगाडि बढाएका छन्। पुनरावलोकनको निवेदनमाथि सुनवाई हुन समय लाग्ने देखेपछि उनले निवेदन फिर्ता लिएका हुन्। सर्वोच्च अदालतबाट पुनरावलोकनको निवेदन फिर्ता लिएर मनाङ्गेले बाहिर बसेर मुद्दा लड्न लगायतका अन्य सेवा सुविधा माग गर्दै प्रक्रिया अगाडि बढाउने तयारी गरेका छन्। उनले निवेदन फिर्ताका लागि अपिल गरेकोमा आज न्यायाधीश त्रय कुमार रेग्मी, हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा पेशी तोकिएको छ। मनाङ्गे आफै इजलासमा उपस्थित भएका छन् भने उनको निवेदनमाथि सुनवाई हुँदैछ। ज्यान मार्ने उद्योगमा 2081 कार्तिक 20 गते सर्वोच्च अदालतले मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको छ भने उच्च अदालत पाटनबाट भएको फैसला मिलेको भन्दै सर्वोच्चले उच्चकै फैसला सदर गर्दै 5 वर्ष कैद फैसला सुनाएको थियो। मनाङ्गेले मुलुकी ऐन दण्ड सजायको 41 क अनुसार 20% कैद छुटको माग गर्दै जिल्ला अदालत काठमाडौँमा निवेदन दिएकोमा जिल्लाले फागुन 23 गते 1 वर्ष कैद छुट दिने आदेश गरिसकेको छ। मनाङ्गे 2081 कार्तिकमा राजधानीको सानो भर्याङबाट पक्राउ परेका थिए। दीपक मनाङ्गे समूहले 21 वर्ष अघि अर्का गुण्डा नाइके चक्रे मिलनसँग तरबार प्रहार गरी हात छिनाएको थियो। विशेष गरी सर्वोच्च अदालतबाट पुनरावेदनको मुद्दा फिर्ता लिँदै मनाङ्गे इजलासमा उपस्थित भएका छन्। नेकपा एमाले पार्टी स्थापना र लोकतन्त्र दिवसको अवसरमा काठमाडौँमा आज युथ सेलिब्रेसन विशेष कार्यक्रम गरेको छ। नेकपा एमाले दिउँसो 1 बजेबाट काठमाडौँको भ्रिकुटी मण्डपमा 40 वर्ष मुनिका 1 लाख युवाहरूलाई उतारेको दावी गरेको छ। यद्यपि त्यति संख्यामा युवाहरू भने थिएनन्। यस कार्यक्रममा बोल्ने वक्ता पनि एमाले युवाहरूलाई अघि सारेको थियो। कार्यक्रममा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल बाहेक सबै युवाहरूले बोल्ने कार्यक्रम भएको युवा संघका अध्यक्ष क्षितिज थेबेले बताए। कार्यक्रममा बोल्नका लागि 16देखि 24, 25देखि 30, 30देखि 35, 35देखि 40 सम्म उमेरसम्मका वक्ता छनौट गरिएको थियो, जसमा सबै समूहलाई समेटेर समावेशी पनि बनाइएको छ। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य इलाम र 2बाट निर्वाचित सुहाङ नेम्बाङ, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल, कपिलवस्तु शिवराज नगरपालिकाकी उपमेयर शिवकुमारी चौधरी, बागलुङ क्याम्पसको सोबी सभापति यास्मिन शेख, पिएन क्याम्पसको सभापति विष्णु पोखरेल, युवा डाक्टर आनन्द सिंह, दलित युवा नेपाल ल क्याम्पसका प्रकाश सुनार, कोटेश्वर क्याम्पसको सोबी सभापति उम्मेद्वार शर्मिला भण्डारी लगायतले बोलेको थेबेले बताएका छन्। कार्यक्रम सुरु हुनुभन्दा अगाडि युवाहरूको सहभागी हुने क्रम बढिरहेको थियो। भ्रिकुटी मण्डपमा पुगेका नेता कार्यकर्ताहरूले भने केही सेल्फी लिइरहेका थिए, कोही नेताहरूले भलाकुसारी गरिरहेका थिए। एमालेको युथ सेलिब्रेसन कार्यक्रममा सेल्फी खिच्न नेता कार्यकर्ता भने व्यस्त देखिएका छन्। नेपाली कंग्रेस नेता शशाङ्क कोइरालाले महाराजगञ्ज स्थित निवासमा चियापान कार्यक्रम गरेका छन्। पार्टीका पूर्व पदाधिकारी लगायतका नेताहरूलाई निमन्त्रणा गरेर उनले आज चियापान कार्यक्रम आयोजना गरेका हुन्। आगामी महाधिवेशनमा छुट्टै समूह बनाउने उद्देश्यले चियापानसँगै नेताहरूले छलफल चलाएका छन्। नेताहरू कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, विजयकुमार गच्छदार, प्रकाश शरण महत सहितको बैठक सुरु भएको छ भने चियापानमा नेताहरू एनपी साउद, दिलेन्द्र बडु, पुष्पा भूषाल, दीपक गिरी, अम्बिका बस्नेत, गुरुराज घिमिरे, नयनसिंह महर, राजीव ढुङ्गाना, शिव हुमागाई लगायत सहभागी छन्। अरू नेता कार्यकर्ता चियापान गरिरहेका बेलामा शशाङ्क सहितका पूर्व पदाधिकारीहरू भने छुट्टै बैठक बसेका छन्। शशाङ्क निवासमा चियापान कार्यक्रममा पूर्व पदाधिकारीको छुट्टै समूह बनाउने तयारी भएको छ। भारत प्रशासित जम्मू कश्मीरमा एक नेपाली सहित 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी हमलामाथि भारतले पाकिस्तानी नागरिकहरूलाई भारत छाड्न निर्देशन दिएको छ। साथै पाकिस्तानको सिन्धु जल सम्झौता तोड्ने निर्णय समेत गरिसकेको छ। बुधबार साँझ बसेको मन्त्री परिषद बैठकले विभिन्न 5वटा निर्णयहरू गरेको छ भने साथै आज सर्वदलीय बैठक समेत बोलाउने निर्णय पनि भारत सरकारले गरेको छ। दर्शक महानुभावहरू, भारत सरकारले गरेका 5 निर्णय यस प्रकार छन्। नम्बर 1, भारत पाकिस्तान बीचको सिन्धु जल सम्झौता खारेज। नम्बर 2, अटारी सीमानाका बन्द। भारत आएका पाकिस्तानी नागरिकहरूलाई 48 घण्टाभित्रमा स्वदेश फर्किने निर्देशन। नम्बर 3, पाकिस्तानी नागरिकको भिसा रद्द। नम्बर 4, नयाँ दिल्ली स्थित पाकिस्तान हाई कमिसनमा तैनात पाकिस्तानी डिफेन्स एडभाइजर्सलाई भारत छाड्न एक हप्ताको समय। नम्बर 5, हाई कमिसनमा तैनात कर्मचारीको संख्या 55बाट घटाएर 30 कायम गर्ने। यी 5वटा निर्णय भारत सरकारले गरेको छ। पर्यटकीय क्षेत्र पहलगाममा घुम्न गएका पर्यटकहरूमाथि गोली वर्षाउँदा बुटवलका सुदीप न्यौपाने सहित 26 जनाको मृत्यु भएको थियो। 20 जनाभन्दा बढी घाइते छन्। भारतको गुप्तचर निकायका अनुसार आक्रमण लस्कर ए तोयबाको proxy wing the resistance front TRF को हात छ। पहलगाम आक्रमणमा संलग्न आतंकवादी भनेर भारतले 3 जनाको स्केच जारी समेत गरिसकेको छ। उनीहरूको नाम आसिफ फौजी, सुलेमान शाह र अबु तल्लाह भनिएको छ। घटनाको अनुसन्धान जारी छ। जम्मू कश्मीर भने अहिले बन्द रहेको छ।
जनमत पार्टी र नागरिक उन्मुक्ति बीच वैशाख 17 गते पार्टी एकता गर्ने तयारी भएको छ। यी दुई पार्टीले लामो कसरत र छलफलपछि पार्टी एकताको निष्कर्ष निकालेका हुन्। यही वैशाख 17 गते जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकता घोषणाको तयारी गर्दैछौँ, जनमत पार्टीका अध्यक्ष सीके राउतको सचिवालयले भन्यो। अरूहरूले परिवारमा झगडा लगाएर फुट लगाएर पार्टीभित्रैका पदाधिकारीमाथि पैसा, गाडी, साधन स्रोत प्रयोग गरेर एकता भाँड्न खोजेको पनि अध्यक्ष राउतले आरोप लगाएका छन्। नाना भाँती समाचार लेखाएर बदनाम गर्ने, चरित्र हत्या गर्ने, निरुत्साहित गर्नुहोस् कि कहिले धर्म त कि कहिले जातिको नाममा आक्रमण गराएर होस् कि पार्टी फुटाइदिने षड्यन्त्र होस् कि केन्द्रीय सदस्यहरू र सांसदहरू नै खरिद गरिदिने प्रपञ्च होस् कि मलाई ज्यान मार्ने वा रेशमजीलाई पुनः पक्राउ गरिदिने धम्की होस्, कुनै पनि असर बाँकी राखेका छैनन् भन्दै उनले भनेका छन्। जनमत र नाउपाबीच नेतृत्व, पार्टी नीति र चुनाव चिन्ह पनि टुङ्गो लागिसकेको दुवै पार्टीले बताएका छन्। एकीकृत पार्टीको नेतृत्व सीके राउतले गर्नेछन् भने नाउपा संरक्षक रेशम चौधरी एकीकृत पार्टीको पनि संरक्षक र अध्यक्ष रञ्जिता श्रेष्ठ तेस्रो वरीयता सहित सहअध्यक्ष हुनेछिन्। चौथो वरीयताको स्थान भने पहिलो रहनेछ। एकीकृत पार्टीको नाम नागरिक जनमत पार्टी टुङ्गो लागेको छ भने चुनाव चिन्ह नाउपाले प्रयोग गर्दै आएको ढकिया हुनेछ। पार्टीको झण्डा कलेजी रङको पृष्ठभूमि सहितका आयतकार र पृष्ठभूमिमा सेतो रङको पिँध सहितको ढकिया हुनेछ। एकीकृत पार्टीको केन्द्रीय समिति 700 सदस्यीय हुनेछ। धेरै पार्टी शक्तिहरूको अहिले निन्द्रा उडेको छ, किनकि आन्दोलन र जनताको बीचबाट आएको जनताको पक्षमा काम गर्ने एउटा नयाँ शक्तिशाली पार्टी नेपालमा उदय हुने क्रममा छ। नेपालकै राजनीतिमा दूरगामी प्रभाव पार्ने र इतिहासमै नभएको अभूतपूर्व मिलन र एकता हुँदैछ भन्दै जनमत अध्यक्ष राउतको सचिवालयले भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बर्खास्त गरेका ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङलाई मन्त्रालयको एउटा साइटबाट हटाइएको छैन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको वेबसाइटमा बर्खास्तमा परेका ऊर्जा राज्यमन्त्री तामाङको नाम अहिलेसम्म कायम रहेको छ। राज्यमन्त्री तामाङलाई बुधबार नै प्रधानमन्त्रीले बर्खास्त गरेका छन्, तर ऊर्जा मन्त्रालयको वेबसाइटमा भने तामाङ अझै ऊर्जा राज्यमन्त्रीको रूपमा देखिएका छन्। प्रधानमन्त्री ओलीले राज्यमन्त्रीलाई बर्खास्त गरेसँगै नयाँ शिक्षा मन्त्री नियुक्त गरी नयाँ मन्त्रीमण्डलको नाम हिजो नै राष्ट्रपति कार्यालय सार्वजनिक समेत गरिसकेको छ। तर ऊर्जा मन्त्रालयको साइटमा भने अझै पनि राज्य मन्त्रीको रूपमा तामाङलाई कायम राखिएको छ। राज्यमन्त्री बर्खास्त भएको ऊर्जा मन्त्रालयलाई 16 घण्टासम्ममा जानकारी नभएको देखिएको छ। प्रधानमन्त्री ओलीले तामाङलाई सरकारले गरेका निर्णय विरुद्ध सार्वजनिक विरोध तथा सरकारमा बसेर सरकारको विपक्षमा बोलेको भन्दै बर्खास्त गरेका हुन्। सरकारले तोकेअनुसार न्यूनतम पारिश्रमिक नदिएर श्रम शोषण गरेको भन्दै आन्दोलनरत चिकित्सकहरूले स्वास्थ्य मन्त्रालय घेराउको प्रयास गरेका छन्। आवश्यक डाक्टरहरूलाई सेवा सुविधा दिने निर्णय मन्त्री परिषदबाटै भए पनि कार्यान्वयन नभएको भन्दै उनीहरूले आज स्वास्थ्य मन्त्रालय घेराउको प्रयास गरेका हुन्। माइतीघरबाट प्रदर्शनसहित स्वास्थ्य मन्त्रालय जान खोजेका आन्दोलनरत चिकित्सकहरूलाई प्रहरीले रोकेका थिए। सो क्रममा केही बेर प्रहरी आन्दोलनरत चिकित्सकबीच धकेला धकेल समेत भएको थियो। उनीहरूले चिकित्सा आयोगद्वारा निर्धारित आठौं तहको तलब संरचना कार्यान्वयन र शैक्षिक प्रगतिको संरक्षणका लागि पहल गर्न सरकारसँग माग गरेका छन्। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले आफ्ना माग लिएर स्वास्थ्य मन्त्रालय जान खोज्दा प्रहरी खटाएर रोक्ने काम भएको बताए। आवासीय चिकित्सकहरूलाई सरकारी आठौं तह सरह सेवा सुविधा दिने निर्णयमा स्वास्थ्य मन्त्रीले समेत हस्ताक्षर गरेकाले धनाकर्षण गराउन खोजेको उनको भनाइ छ। चिकित्सक संघले आफ्ना मागहरू पूरा नभई वैशाख 12 गते देशभरिका आकस्मिक तथा सघन उपचार सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी समेत दिएको छ। संसद अधिवेशनको पहिलो दिन प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यसूची तय भएको छ। सभामुख देवराज घिमिरेले बोलाएको कार्य व्यवस्था परामर्श समिति बैठकमा पहिलो बैठकको कार्यसूची बारेमा छलफल भएको थियो भने पहिलो दिनको बैठकलाई सबैभन्दा पहिले प्रधानमन्त्रीले सम्बोधन गर्ने समझदारी भएको सत्तापक्ष नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले हामीलाई जानकारी दिए। प्रधानमन्त्रीले सडकमा उठेका मागदेखि लिएर प्रतिपक्षका सरकारहरूलाई समेत सम्बोधन गर्ने तयारी रहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले लोकतन्त्र व्यवस्था अनुरूप अवस्था बदलिन नसक्दा आम असन्तुष्टि रहेको बताएका छन्। यस्ता असन्तुष्टि स्वाभाविक भए पनि यसको विकल्प अतिवाद हुन नसक्ने उनले बताए। लोकतन्त्र व्यवस्था अनुरूप अवस्था बदलिन नसक्दा आम असन्तुष्टि स्वाभाविक भए पनि यसको विकल्प कुनै पनि प्रकारको अतिवाद हुन सक्दैन। लोकतन्त्र दिवसका अवसरमा ट्वीट गर्दै उनले भनेका छन्, लोकतन्त्र शब्दमा होइन, हाम्रो आचरण, सोच र कार्यशैलीमा देखिनुपर्छ। उनले समावेशी, उत्तरदायी र समुन्नत लोकतन्त्र निर्माणका लागि थप प्रतिबद्ध र प्रेरित बनाउनु पर्ने पनि बताएका छन्। नेपाल प्रहरीका 311 जना इन्सपेक्टरहरूको सरुवा भएको छ। प्रहरी महानिरीक्षकको निर्णयअनुसार इन्सपेक्टरहरूको सरुवा गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। इन्सपेक्टर सूर्यबहादुर शाहीलाई ट्राफिक जिल्ला प्रहरी कार्यालय धनुषामा सरुवा गरिएको छ भने पर्सास्थित इलाका प्रहरी कार्यालय पोखरियामा स्वरूप शर्मा, प्रहरी वृत्त महाराजगञ्जमा सुरेश कोइराला, रूपन्देहीको इलाका प्रहरी कार्यालय बेथरीमा सविता जीसी र इलाका प्रहरी कार्यालय मेलम्चीमा सुखदेव पौडेललाई पठाइएको छ। ललितपुरको कोन्जोस्युम इलाका प्रहरी कार्यालयमा सत्यनारायण डंगोल, जिल्ला प्रहरी परिसर काठमाडौँमा शत्रुधन कुमार महतो र रामेछापको इलाका प्रहरी कार्यालय टोकरपुरमा विशाल सिंहलाई सरुवा गरिएको छ। लक्ष्मी खड्कालाई प्रहरी प्रभाग बलम्बुमा सरुवा गरिएको छ। त्यसैगरी प्रहरी प्रधान कार्यालयले एकसाथ 21 जना प्रहरी नायब उपरीक्षक डीएसपीको पनि सरुवा गरेको छ। बुधबार प्रहरी महानिरीक्षक दीपक थापाले गरेको सरुवाको निर्णय आज सार्वजनिक गरिएको हो। सरुवासँगै धेरै कार्यालयमा प्रहरीको प्रमुख हेरफेर भएका छन्। काठमाडौँ उपत्यका 3 जिल्लामा पनि 9वटा प्रहरी प्रमुख इन्चार्ज परिवर्तन भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी हरि खतिवडा नयाँ बानेश्वर वृत्तमा सरुवा भएका छन्। प्रहरी वृत्त थानकोटमा एलिजा गिरीलाई सरुवा गरिएको छ। बालाजु वृत्तमा ज्ञानबहादुर विष्ट नगर प्रहरी प्रमुख कार्यालय भ्रिकुटी मण्डपमा मन्जिल मुकारुङ, कालीमाटी वृत्तमा मधुकुमार थापा र किर्तिपुर वृत्तमा राजबाबु महर्जन सरुवा भएका छन्। भक्तपुरको ठिमी वृत्त र ललितपुरका दुईवटा वृत्तका लागि पनि इन्चार्ज सरुवा गरिएको छ। ठिमीमा नवराज ढुङ्गाना, ललितपुरको चापागाउँ वृत्तमा यम कुमार श्रेष्ठ र सातदोबाटो वृत्तमा रामकुमार यादवलाई सरुवा गरिएको छ। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउत सम्बन्ध विच्छेदको मुद्दा ललितपुर जिल्ला अदालतले मिलापत्रमा पठाएको छ। राउतले 2081 भदौ 12 गते अदालतमा सम्बन्ध विच्छेदको मुद्दा फिराद पत्र दायर गरेका थिए। उक्त मुद्दामा मंगलबार अन्तिम आदेश जारी गर्दै न्यायाधीश निर्मला योङ्याको एकल इजलासले मिलापत्रमा पठाउने आदेश गरेको हो। राउतले श्रीमती सोनी सिन्धु घरमा नबस्ने अनि माइत मात्र जाने गरेको र लामो समयदेखि भारतमा रहँदै आएको दावी गर्दै सम्बन्ध विच्छेदका लागि निवेदन दिएका थिए। श्रीमतीले आफ्ना छोराछोरी र परिवारको दायित्व पूरा नगरेको बताउँदै राउतले आफू अलग बस्न चाहेको समेत बताएका थिए। विशेष गरी सीके राउतको सम्बन्ध विच्छेद मुद्दा अदालतले मिलापत्रमा पठाएको छ। नेकपा माओवादी केन्द्रले हुलाकी लोकमार्ग केन्द्रित जनतालाई माओवादी तराई मधेस जागरण अभियान वैशाख 17 गते टुङ्ग्याउने भएको छ। झापाको कसनकवलबाट फागुन 12 गते सुरु भएको अभियान कञ्चनपुर पुगेर 2 महिनापछि टुङ्ग्याउन लागेको हो। झापादेखि सुरु भएको अभियान वैशाख 17 गते कञ्चनपुर पुगेर टुङ्ग्याउने सचिव हितराज पाण्डेले बताए। उनका अनुसार अभियान अब 3 जिल्लामा मात्रै बाँकी छ। तराई मधेस जागरण अभियान मार्फत माओवादीप्रति पुनः जनविश्वास स्थापित भइरहेको उनले बताए। अभियानमा जनाधार भएका व्यक्तिहरू पार्टीमा प्रवेश गरेकाले संगठनलाई थप मजबुत बनाएको समेत उनको बुझाइरहेको छ। त्यसैगरी माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यथास्थिति र प्रतिगामी प्रवृत्ति विरुद्धको संघर्षमा जनताको पक्षमा जित भएको बताएका छन्। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा बसेको पार्टीको पूर्ण बैठकमा उनले पछिल्लो राजनैतिक परिदृश्य, सरकारको कार्यशैली, पार्टीको भूमिका र जनअपेक्षा बारेमा सांसदहरूसँग विस्तृत छलफल गरेका हुन्। अध्यक्ष प्रचण्डले अघिल्लो संसद अधिवेशनमा प्रधानमन्त्री संसदमा जवाफ नदिने अडानमा रहँदा माओवादी केन्द्रको स्पष्ट अडान र दबावकै कारण उनलाई दुवै सदनमा उपस्थित भई जवाब दिन बाध्य बनाउन सफल भएको उल्लेख गरे। यो लोकतान्त्रिक प्रक्रियामा जनताको पक्षमा भएको विजय हो भन्दै उनले भने। उनले पार्टीले सञ्चालन गरेको यथास्थिति र प्रतिगामी प्रवृत्ति विरुद्धको अभियान सफल भएको दावी गर्दै हुलाकी राजमार्ग केन्द्रित अभियान र काठमाडौँमा आयोजित जनप्रदर्शनमा व्यापक जनसमर्थन देखिएको समेत बताएका छन् र साथमा अबको दिनमा प्रतिगामीलाई पराजित गरियो, शिक्षक र कर्मचारीको पक्षमा संसदमा भूमिका खेल्ने माओवादीका अध्यक्ष प्रचण्डले बताएका छन्। सरकारी सरह निर्वाह भत्ता माग गर्दै निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकहरू प्रदर्शनमा उत्रिएका छन्। सेतो पोसाक लगाएर उनीहरू माइतीघर मण्डलामा भेला भएका हुन्। उनीहरूले आज स्वास्थ्य मन्त्रालय पुगेरै प्रदर्शन गर्ने चेतावनी समेत दिएका थिए भने स्वास्थ्य मन्त्रालय पनि पुग्न खोजेका थिए, तर प्रहरीले बीच बाटोमै रोक्यो। चिकित्सा शिक्षा आयोगको 25 माघमा बसेको सोह्रौं बैठकले आवासीय चिकित्सकहरूलाई सरकारी 8औं तहको तलब सुविधा दिन निजी मेडिकल कलेजलाई निर्देशन दिएको थियो भने तर निजी मेडिकल कलेजले निर्देशन अवज्ञा गरेका छन्। आन्दोलनरत चिकित्सकका अनुसार अगुवाहरूले चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयनको माग गरेका छन्। उनीहरूले शुक्रबार देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी समेत दिइसकेका छन्। निजी मेडिकल कलेजले निर्वाह भत्ता नदिएसम्ममा नियमित चिकित्सकीय सेवा पूर्ण रूपमा बन्द रहने आवासीय चिकित्सकहरूले बताएका छन्। आवासीय चिकित्सकहरू सेवा सुविधाको माग गर्दै 28 दिनदेखि प्रदर्शनमा रहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कश्मीरको पहलगाममा हमला गर्ने आतंककारीलाई उसले कल्पना गरेभन्दा पनि बढी सजाय मिल्ने दावी गरेका छन्। कश्मीरको हमलापछि पहिलोपटक सार्वजनिक कार्यक्रममा सम्बोधन गरेका मोदीले सजाय गरेरै छाड्ने बताएका छन्। जसले यो हमला गरेको छ उसको हर हिसाबमा सजाय मिल्छ मिल्छ, प्रधानमन्त्री मोदीले भनेका छन्। उसको कल्पनाभन्दा धेरै सजाय मिल्छ, सजाय मिल्छ नै। उनले यो घटनापछि सरकारले घाइते परिवारको उपचारका लागि सबै प्रयास जारी राखेको पनि जानकारी गराएका छन्। यो आतंककारी हमलामा कतिपयले आफ्ना छोरा गुमाएका छन्, कसैले भाइ गुमाएका छन्, कतिले आफ्ना जीवनसाथी गुमाएका छन्, मोदीले भनेका छन्। उनले सिंगो देश नै एउटै आक्रोश र दुःखमा रहेको बताएका छन्। यो हमलापछि पर्यटकमाथि मात्रै भएको होइन, देशकै दुश्मनले भारतको आत्मामाथि हमला गर्ने दुस्साहस गरेका छन्।
वैकल्पिक वित्त परिचालनका नाममा राज्यलाई थप भार बढाउने गरी सरकारले प्रक्रिया अगाडि बढाएको छ। वैकल्पिक विकासका वित्त परिचालन सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक संसदमा सचिवालयमा दर्ता भएको छ भने सरकारले वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी कोष एक स्वायत्त संस्थाका रूपमा स्थापना हुने प्रावधान सहित विधेयक ल्याएको छ। सरकारकै स्वामित्वमा रहने यस्तो संस्थाको अधिकृत पुँजी 1 खर्ब रुपियाँ र चुक्ता पुँजी 25 अर्ब रुपियाँ हुने गरी प्रस्ताव गरिएको छ। नेपालमा उस्तै प्रकृतिको काम गर्ने गरी धेरै प्रकारका संस्था खोलिएका छन्। Nepal Purwadhar bank, NIFRA, hydro electricity investment and development company limited, HIVCL, नगर विकास कोष जस्ता संस्था सरकारी स्वामित्वमा अहिले पनि सक्रिय छन्। वाणिज्य बैंकहरूको भन्दा पनि कम चुक्ता पुँजी हुने गरी ल्याउन लागि यस्तो संस्थाले राज्यलाई थप भार बढाउने विज्ञहरूको तर्क छ। अर्थ मन्त्रालयले भने उस्तै प्रकृतिको भनी पनि वैकल्पिक वित्त सम्बन्धी संस्थाको भूमिका र सेयर संरचना अन्य संस्थाभन्दा पृथक हुने तर्क गरेको छ। सरकारको बहुमत सेयर रहने गरी कोषको परिकल्पना गरिएको हो। यसले उच्च प्रतिफल दिने आयोजनामा आवश्यक रकम जुटाएर परिचालन गर्ने काम गर्नेछ, अर्थ सचिव घनश्याम उपाध्यायले भनेका छन्। विशेष गरी वैकल्पिक वित्त परिचालनका नाममा राज्यलाई थप भार बढाउन सरकारले प्रक्रिया अगाडि बढाएको छ। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले नीति तथा कार्यक्रम र बजेटलाई जनमुखी बनाउन सरकारलाई दबाब दिने निर्णय गरेको छ। आज बसेको माओवादी केन्द्र संसदीय दलको बैठकले सो निर्णय गरेको हो। साथै शिक्षाका माग समाधानका लागि पहल गर्न प्रतिपक्षी दलसँग सहकार्य गर्ने, शिक्षा ऐन र संसदीय निजामती सेवा ऐन जारी गरी संघीयता कार्यान्वयनमा पहल कदमी लिने लगायतका निर्णय पनि माओवादी केन्द्रले गरेको छ। साथै जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा एक नेपालीसहित 26 जनाको ज्यान गएको घटनाको भर्त्सना गर्ने, वैशाख 12 को भूकम्पको स्मरणमा गोर्खाको बारपाकमा हुने कार्यक्रममा अध्यक्ष प्रचण्ड सहभागी पनि भइसकेका छन्। यी निर्णयको जानकारी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका थिए। पाण्डेका अनुसार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समसामयिक राजनीतिक अवस्थाबारेमा संसदलाई जानकारी दिँदै माओवादी केन्द्रले खेल्नुपर्ने भूमिकाबारेमा निर्देशनात्मक मन्तव्य पनि राखेका थिए। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले विपक्षी दलहरूको मोर्चाबन्दीलाई कसिलो बनाउने प्रयास गर्ने पनि भएको छ। संघीय संसदको वर्ष अधिवेशनको पूर्व सन्ध्यामा बसेको माओवादीको संसदीय दलको बैठकले यस्तो नीति अवलम्बन गर्ने निचोड निकालेको हो। यसअघि पनि संसदका विपक्षी दलहरूका विषयका आधारमा एकताबद्ध भएर प्रस्तुत भएका थिए। सत्ता पक्षले विपक्षी दललाई फाटोमा राख्ने प्रयास गर्न सक्ने, तर फेरि पनि आफूहरू सरकारको काम कारबाही र बजेटका विषयमा पनि एक भएर प्रस्तुत हुनुपर्छ भन्नेमा रहेको माओवादीका नेताहरू बताउँछन्। संसदीय दलको बैठकले संसदीय गतिविधिका विषयमा विपक्षी दलहरूसँग संवाद गर्ने आज निर्णय पनि गरेको छ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेका अनुसार विपक्षी दलहरूसँग छलफल गरेरै संसदीय गतिविधिका रूपमा विषयमा साझा धारणा बनाइने पनि बताएका छन्। तराईमा गर्मी बढेसँगै तातो हावा चल्न थालेको छ। तराईका केही जिल्लाहरूमा आज र भोलि तातो हावा चल्ने मौसमविदहरूको पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर तातो हावा चल्ने भएकाले सतर्क रहन सुझाव दिएको छ। लुम्बिनी प्रदेशका तराईका जिल्लाहरूमा अत्याधिक गर्मी, 3 जिल्लामा तातो हावा चल्ने मौसमविदहरूले चेतावनी दिएका छन्। लुम्बिनीका साथै मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानहरूमा अत्याधिक गर्मी बढेको छ। पछिल्लो मापन अनुसार लुम्बिनीका केही जिल्लाहरूमा 40 डिग्री पुगेको छ भने अरू प्रदेशका तराईका जिल्लाहरूमा पनि तापक्रम 38 डिग्री भन्दा धेरै पुगेको महाशाखाले जनाएको छ। कसरी सुरक्षित हुने त? ताता हावाको लहरले मानव शरीरमा विभिन्न समस्या देखिन्छ। थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने हुन सक्छ। त्यसैले यस्ता समस्याबाट बच्न सतर्क रहन मौसमविदहरूले सुझाव दिएका छन्। यस्तो बेलामा घरभित्र वा चिसो स्थानमा बस्ने, बाहिरी वातावरणमा बढी नजाने, हल्का लुगा लगाउने, सुती कपडा लगाउने, बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, शरबत आदि प्रशस्त मात्रामा पिउनुपर्छ। स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव समेत लिन अनुरोध गरिएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले लोकतन्त्रलाई षड्यन्त्र मार्फत दलतन्त्रमा परिणत गरिएको बताएका छन्। नेपाली जनताको ठूलो त्याग, सङ्घर्ष र बलिदानबाट प्राप्त लोकतन्त्रलाई षड्यन्त्रपूर्ण ढङ्गले दलतन्त्रमा परिणत गरिएको बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आज 10 वर्षको अभ्यास हेर्दा नेपालमा लोकतन्त्र छ कि दलतन्त्र? वास्तविक लोकतन्त्रका लागि गद्दार नेताहरूको लुटतन्त्र विरुद्ध निर्णायक अथवा निर्णायक सङ्घर्ष अगाडि बढाउन पनि जरुरी रहेको उनको आग्रह छ। अगाडि लेख्छन्, आउनुहोस् आज लोकतन्त्र दिवसको अवसरमा तपाईँ हामी सम्पूर्ण नेपालीहरूले संकल्प गरौँ, गद्दार नेता र दलाल दलतन्त्र विरुद्धको सङ्घर्षमा सहभागी बनौँ, आम जनताको शासन स्थापना गरौँ भन्दै उनले बताएका छन्।
नेपाली बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। अघिल्लो दिन एकै दिन प्रति तोला 7,500 रुपैयाँले घटेको सुनको भाव यस दिन भने प्रति तोला 200 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव प्रति तोला 1,90,600 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन सुन प्रति तोला 1,90,400 रुपैयाँमा किनबेच भएको थियो। यसैगरी आज चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 2,010 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,965 रुपैयाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 45 रुपैयाँले बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 3326 अमेरिकी डलरमा कारोबार भइरहेको छ। क्रिकेट खेलाडी सिद्धान्त लोहनीलाई नेपाल क्रिकेट संघले 5 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराउने भएको छ। क्यानका प्रवक्ता छुम्बी लामाले विज्ञप्ति जारी गर्दै लोहनीलाई उपचारका लागि 5 लाख रकम उपलब्ध गराउने निर्णय भएको जानकारी गराएका छन्। कुनै समय नेपालका लागि खेल्ने सम्भावना बोकेका सिद्धान्त अहिले चोटका कारण पीडामा छन्। सन् 2023मा जनकपुरमा भएको महेन्द्र नारायण निधि T20 राष्ट्रिय प्रतियोगिता खेल्दै गर्दा उनी फिल्डिङको क्रममा घाइते भएका थिए। भारतको गुरुगाउँमा घुँडाको शल्यक्रिया गराएपछि अहिले उनी थेरापी गरिरहेका छन्। सिद्धान्तले सन् 2015 जुलाई 18मा ICC T20 विश्वकप छनौट अन्तर्गत जर्सी विरुद्ध खेल्दै नेपालको सिनियर टिममा डेब्यू गरेका थिए। उक्त खेलमा उनले 16 बल खेल्दै 2 चौका र 2 छक्काको मद्दतमा 27 रन बनाएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निजी मेडिकल कलेजले आवासीय चिकित्सकहरूलाई मासिक 48,700 रुपैयाँ दिन्न भन्न नमिल्ने बताएका छन्। स्वास्थ्य मन्त्रालयमा जारी वार्तामा मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले आयोगको निर्णय कार्यान्वयन हुने बताएका छन्। उनले निजी मेडिकल कलेजले आवासीय चिकित्सकहरूलाई मासिक 48,700 रुपैयाँ दिन्न भन्न मिल्दैन, आयोगको निर्णय कार्यान्वयन हुन्छ। सरकारी सरह निर्वाह भत्ता माग गर्दै निजी मेडिकल कलेजमा कार्यरत आवासीय चिकित्सकहरूले विरोध प्रदर्शन गर्दै मन्त्रालय घेरेपछि मन्त्री पौडेलले नेपाल चिकित्सक सङ्घ र आवासीय चिकित्सकका प्रतिनिधिहरूसँग वार्ता गरेको हो। केही हप्ता यता निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरूलाई सरकारी सरह निर्वाह भत्ता दिनुपर्ने हो भन्दै माइतीघर मण्डलामा प्रदर्शन गर्दै आइरहेका छन्। आन्दोलनरत चिकित्सकहरूले भोलिदेखि देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी समेत दिइसकेका छन्। गत माघ 25 गते बसेको चिकित्सा शिक्षा आयोगको बैठकले आवासीय चिकित्सकहरूलाई सरकारी 8औं तहको तलब सुविधा दिन निजी मेडिकल कलेजलाई निर्देशन दिएको थियो। तर निजी मेडिकल कलेजले निर्देशन अवज्ञा गर्दै तलब सुविधा दिन आनाकानी गरेपछि आन्दोलित भएका छन्। र साथमा दर्शक महानुभावहरू, निजी मेडिकल कलेजले आवश्यक डाक्टरलाई मासिक 48,700 रुपैयाँ दिन्न भन्न मिल्दैन भन्दै स्वास्थ्य मन्त्रीले बताएका छन्। हाल नेपालमा मुख्यतया स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले नियमित बुलेटिन मार्फत अद्यावधिक गरेको छ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यसैगरी आगामी 3 दिन उल्लेखनीय पानी पार्ने प्रणाली सक्रिय नहुने मौसमविदहरूले बताएका छन्। आउँदो शनिबारबाट मात्रै पानी पर्ने प्रणाली सक्रिय हुनेछ। त्यसपछि देशका विभिन्न ठाउँमा वर्षा हुने पूर्वानुमान पनि गरिएको छ। त्यस्तै मौसमविदहरूले सुदूरपश्चिम प्रदेशका केही केन्द्रमा अधिकतम तापक्रम 40 डिग्री मापन गरिएको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा देखिने गरी प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिएका छन्। जनतासँग माओवादी जागरण अभियानका क्रममा नागरिकहरूले उठाएका विषय र सरकारको काम कारबाहीलाई नजिकबाट निहालेर प्रस्तुत हुनुपर्ने उनको आग्रह छ। संघीय संसदको वर्षा अधिवेशन शुक्रबारबाट सुरु हुँदैछ भने त्यसको पूर्व सन्ध्यामा माओवादीको संसदीय दलको बैठक बसेको थियो, जहाँ अध्यक्ष प्रचण्डले सडक र सदन दुवैतिर आफूहरू सशक्त हुन आवश्यक रहेको पनि बताएका थिए। अभियानका क्रममा जनताले जुन खालको अपेक्षा र विश्वास व्यक्त गरेका छन्, जनताका ती आवाजलाई संसदमा ठिक ढंगले लैजाने प्रचण्डले बताएका छन्। पार्टीको मूल नीति सदन, सडक र सरकार तिनैवटैबाट जनताको आवाज उठाउने रहेको उल्लेख गर्दै उनले संघीय सरकारमा नरहेकाले संसद र सडकको सदुपयोग गर्नुपर्ने बताएका छन्। तथापि 123वटा स्थानीय सरकार माओवादीको नेतृत्वमा रहेकाले त्यहाँबाट पनि समाजवादको आधार तयार पार्नका लागि काम गर्ने नीति रहेको उनले सुनाएका छन्। देखिने गरी संसदमा प्रस्तुत हुन सांसदहरूलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले निर्देशन दिएका छन्।
काठमाडौँको ढुङ्गी अड्डामा गुडिरहेको बसमा आगलागी भएको छ। चन्द्रागिरी नगरपालिका 15 स्थित पिपलबोट सडकमा कलङ्कीबाट थानकोट जाँदै गरेको 5 पोखरी यातायातको 9786 नम्बरको बसमा आगलागी भएको हो। बस पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराले बताएका छन्। घटनामा कुनै मानवीय क्षति भने नभएको प्रहरीले बताएको छ। चन्द्रागिरी नगरपालिकाको दमकल पानी ट्याङ्कर प्रहरी र स्थानीयको सहयोगबाट बसमा लागेको आगो नियन्त्रणमा लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीमाथि रुस युक्रेनबीच हुन लागेको शान्ति सम्झौता बिथोल्न खोजेको आरोप लगाएका छन्। शान्ति सम्झौताका लागि एक महिनाभन्दा लामो समयदेखिको प्रयासको ठोस परिणाम नआएपछि रिसाएका ट्रम्पले जेलेन्स्कीको एक अभिव्यक्तिलाई लिएर उनीमाथि शान्ति प्रक्रिया नै बिथोल्न खोजेको आरोप लगाएका हुन्। पछिल्लो समय रुसले जुन जुन ठाउँमा जसको नियन्त्रण छ त्यहाँ उनीहरूकै स्वामित्व कायम रहने गरी सम्झौता गर्न तयार भएको भन्ने खबर सार्वजनिक भएको थियो। रुसले क्राइमिया लगायत आफूले कब्जा गरेको भूभागहरूमा रुसकै स्वामित्व हुने र युक्रेनले कब्जा गरेको भूभागमा दाबी नगर्ने भनेको थियो। अमेरिकाले यसलाई रुसले युद्ध सुरु भए ताकै लचकता अपनाएको भनेको थियो। तर युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रुसले कब्जा गरेको क्राइमियालाई युक्रेनले वैधानिकता दिन नसक्ने भनेका थिए। वाल स्ट्रिट जर्नलसँगको अन्तर्वार्तामा उनले क्राइमियाको स्वामित्व रुसले लिने स्वीकार्य नहुने बताएका थिए। त्यो कब्जालाई स्वीकार गर्न सकिँदैन, त्यसैले वैधानिकता दिने र रुसको भूभाग मिच्ने गरी कुरा हुँदैन भन्दै जेलेन्स्कीले भनेका थिए। जेलेन्स्कीको अभिव्यक्तिपछि डोनाल्ड ट्रम्पले आफ्नो ट्रुथ सोसल अकाउन्टमा लेख्दै जेलेन्स्कीको त्यस्तो भनाई शान्ति सम्झौताका लागि घातक हुन सक्ने टिप्पणी गरेका छन्। क्राइमियालाई युक्रेनले वैधानिकता दिन नसक्ने जेलेन्स्कीको अभिव्यक्तिमा पनि ट्रम्पले जवाब फर्काएका छन्। उनले बाराक ओबामाको पालामा नै क्राइमिया युक्रेनले रुसलाई हस्तान्तरण गरेको पनि स्मरण गराएका छन्। ट्रम्पले शान्ति सम्झौताको धेरै नजिक पुगिसकेको भन्दै त्यस्ता अभिव्यक्तिले युद्ध थप भड्काउने बताएका छन्। उनले जेलेन्स्कीसँग अब घमण्ड गर्न केही छैन, देशको अवस्था पनि भयानक छ, मलाई रुससँग सरोकार छैन, तर दुवै देश पक्षबाट हप्तामै औसतमा 5000को संख्यामा मारिने सैनिकहरूको सरोकार छ भन्दै भनेका छन्। उनले सम्पूर्ण देश गुमाउनु अघि अर्को 3 वर्ष रुससँग लड्न सकिन्छ भनेर जेलेन्स्कीलाई प्रश्न पनि गरेका छन्। उनले रुस र युक्रेनलाई दुवैलाई यो समस्याबाट बाहिर निकाल्ने आफ्नो चाहना रहेको बताएका छन्। उनले त्यति बेलामा आफू राष्ट्रपति भएको भए युद्ध नै सुरु नहुने पुनः दोहोर्याएका छन्। अप्रिल महिनामा ट्रम्पका मध्यपूर्व विशेष दूत स्टिभ विटकफले मस्को भ्रमण गरेका थिए भने त्यति बेलामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हालको नियन्त्रण रेखाका आधारमा युक्रेनसँगको युद्ध रोक्ने प्रस्ताव गरेका थिए। त्यो भनेको अहिले जहाँ जहाँ जसको नियन्त्रण छ त्यहाँ उसकै स्वामित्व भनिएको हो। सन् 2014मा युक्रेनको क्राइमिया प्रान्त कब्जा गरेको रुसले 2022 फेब्रुअरीमा युक्रेनमा हमला गरेपछि युक्रेनका थप 4 क्षेत्रमा आफ्नो दावी समेत गरेको थियो। हाल युक्रेनको नियन्त्रण भएको ती 4 क्षेत्रकै केही स्थानमा पनि युद्धविरामपछि रुसकै नियन्त्रणमा हुनुपर्ने माग पुटिनले राख्दै आएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।